बसन्तपुर जाने हो।
अनि त्यसपछि उहाँहरूले चाहिँ धम्की दिनुभयो, सुरुमा पैसाहरूको लालच देखाउनु भयो। मैले नमानिसके पछाडि चाहिँ धम्की दिनुभएको थियो, अपहरण केसमा हालिदिन्छु, तैँले भान्जानी हराइरहेछ भनेर यता उता भनेर। त्यो पनि मैले चाहिँ नलड्ने प्रतिबद्धता गरेर प्रहरीमा मैले पहिला त्यो व्यक्ति हरायो, त्यो व्यक्तिले मलाई रेप गर्यो भनेर जाहेरी दर्ता गरिसकेपछि मलाई त अपहरण केसमा मलाई लान्छ होइन। त्यो भइसके पछाडि पनि विभिन्न प्रलोभनहरू देखाएर मान्छेहरू लगाएर धम्की दिएको त्यो छँदै थियो। त्यो पछाडि पनि अब घरमै आएर चाहिँ उहाँहरूले चाहिँ म बस्ने डेरा कपनमा बस्थेँ, त्यो डेरामै आएर चाहिँ उहाँहरूले चाहिँ गन नै देखाएर त्यति बेला जब गन देखाउनु भयो तब उहाँ पुलिस हुनुहुँदो रहेछ भन्ने थाहा पाएको मैले होइन। गन नै देखाएर तैँले चाहिँ अब यो फिर्ता गरेर त्यही केटा छोरीले गरेर दिन्छौ, त्यो फिर्ता गरेर अनि यो केसलाई सल्भ गर्नु पऱ्यो भन्ने कुरा गर्नु। जब मैले मानिनँ तब चाहिँ मेरो भाइ पढ्दै थियो भर्खरको साथी, अनि उनीहरू कहाँ कहाँ पढ्छ पत्ता लगाएर चाहिँ अनि भाइलाई गाजल लगाएर तिमीलाई फसाइदिन्छु भनेर भन्यो। म चाहिँ गाउँबाट आएको खासै बिरामी भएको हो, प्लस मेरो मम्मी चाहिँ अक्सिजनमा राख्नु त्यसले गर्दा म सामान्य एउटा जब गर्छु, अनि जबमा जाने आउने आफ्नो केयर गर्ने बाहेक मलाई अरू केही थाहा थिएन। कानुनी कुरा त झन् केही पनि थाहा थिएन, अदालतको बारेमा यो केसको मुद्दाहरूको बारेमा थाहा थिएन। त्यति बेला कसैले जानकारी पनि गराएन। अब आफ्नो केस कता हो त्यता मात्रै ध्यान दिँदो रहेछ, त्यो मात्रै भयो। अनि त्यो बिचमा चाहिँ उहाँहरूले चाहिँ मलाई चाहिँ जबरजस्ती मुद्दा फिर्ता गर्न लाउनु भयो। त्यो मुद्दा फिर्ता गर्ने कागजमा पनि के लेखिएको छ भन्ने कुरा चाहिँ मैले पढेको थिइनँ, नपढिकन साइन गरिदिएँ र प्रहरीले मलाई एक्लै राखेर तिम्रो आफन्त छिरे हो भनेर सोध्दो रहेछ होइन। अहिले थाहा पाउँदा मलाई त्यो पनि सोधिनँ त्यति बेला। फिर्ता गर्न लाउनु भयो, फिर्ता गरेर लगेर बिहे गरेर लानुभयो। बिहे गरेर लगेर पनि कस्तो
तपाईँ बलात्कार गर्ने
खुसी थिइनँ, तर घरमा जब बिहे गरेर लग्यो, घरमा लगिसकेपछि श्रीमानबाट चाहिँ मैले माया पाएको थिएँ होइन, राम्रै तरिकाले ट्रिट गर्थ्यो उसले चाहिँ। अनि घरमा लगेपछि के भयो भन्दाखेरि विवाह भनेको त एउटा सामाजिक परम्परा हो नि त पहिलादेखि ल्याएको। उहाँहरूले चाहिँ के गर्नुभयो भने बिहे गरेको पनि कसैलाई थाहा छैन, यहाँबाट सिन्दुर सामान्य सिन्दुर पोते गरेर घर लानु भएको हो। घर लगिसके पछाडि चाहिँ अब होटलमा आफ्नो घरमा नलगिकन, मेरो आफ्नो ससुरा मेरो हस्बेन्डको घरमा नलगिकन उहाँले चाहिँ काका ससुराको होटलमा लगेर मलाई चाहिँ यो जबसम्म बलात्कारको हकदारी गर्दैन तबसम्म चाहिँ मलाई राख्नुभयो। चेन गेट बन्द गरेर राख्नुभयो, चेन गेटभन्दा बाहिर मलाई अलाउ पनि गर्नुभयो, 6-7 महिनै राख्नुभयो। बसेँ म राम्रोसँग। परिवारलाई थाहा थियो, परिवारै आएर त यतिसम्मको गर्यो। त्यो जब यो फिर्ता गर्ने कागजमा मेरो कुनै पनि फ्यामिलीको कसैको पनि चाहिँ साइन सिग्नेचरहरू पनि छैन, अनुमति छैन कसैको पनि। उहाँहरूको त्यो जो काकाले मलाई पटक पटक बलात्कारको प्रयास गर्नुभयो, जुन घरमा म बसेँ त्यो काका ससुरा, त्यसपछि अनि त्यही बलात्कारी नै प्रदीप कठायत जो अहिले श्रीमान हुनुहुन्छ उहाँ र रामेछापमा अहिले युवा सङ्घको अध्यक्ष हुनुहुन्छ त्यही जो मन्थली नगरपालिकाको वडा अध्यक्ष पनि हुनुहुन्छ उहाँ होइन, पार्टीगत रूपमा पनि उहाँ प्रेसिडेन्ट हुनुहुन्छ, एकदमै ठुलो व्यापारी हो उहाँको होइन। त्यो कारणले गर्दाखेरि पनि मैले प्रमाण हुँदा हुँदै पनि न्याय पाइनँ र मैले जानुपर्ने सम्पूर्ण निकायमा गइसकेँ, कुनै पनि निकाय बाँकी छैन। र सबैभन्दा मलाई सपोर्ट गरेको भनेको अहिले चाहिँ कसैले मेरो आवाज सुनेन, मलाई मिडियाले मात्रै सपोर्ट गरेको थियो। त्यसमा अब जति मैले सडक आन्दोलनहरू गरे पनि उहाँहरूको पावर बमजोर जिल्लामा नि उहाँहरूले सपोर्ट पाउनुभयो होइन, लडे, सबभन्दा विशेष मुद्दा हाल्नुभयो, सबभन्दा विशेषमा पनि कामले हाल्नु बलात्कार म राजी छैन, कुनै हालतमा राजी छैन। मलाई त रेप भएको छ नि त, मेरो त पाठेघरै काम नलाग्ने बनाइदिनु भएको छ उहाँहरूले। पाठेघरको युट्रस नदीमा बच्चा बसेर एक रुपियाँ मृत्यु भएको छैन, नदिएको छैन। दोस्रो बच्चाको पनि उहाँहरूले एबोर्सन गराइदिनु भयो जबरजस्ती नै औषधि खुवाएर, उपचार गर्नु केही पनि गर्ने केही पनि राख्नु भएन। अहिलेसम्म उपचार खर्च एक रुपियाँ दिनु भएको छैन। अदालतले माना चामल छुट्याइदिएको छ, माना चामल पनि एक रुपियाँ अहिलेसम्म पाएको छैन, 3 वर्ष भयो मुद्दा लडेको।
नमस्कार नमस्कार।
सम्बन्ध विषय मैले किन दिने? म त बलात्कारको हकदारी कटाउन मैले त गरेको थिइनँ नि त विवाह त।
आराम
म त तराईको मान्छे, मैले त जिन्दगी ठिक छ, जस्तो तस्तो जस्तो भयो, उसको पनि लाइफ गयो, मेरो पनि जान्छ, त्यो हिसाबले मिलेर अगाडि बढ्न सकिन्छ भने गरौँ न त भन्ने कम्प्रोमाइजमा त म त बिहे गरिसकेर त गइसकेको छु, आफ्नो परिवार त चलाएर बसेको हो। तर उहाँहरूले चाहिँ अब बलात्कारको हकदारी कटाउन नभ्याएको तेरो कागजात केही पनि मिल्दैन, तैँले हाम्रो छोरालाई चाहिँ फसाएर आएको भन्ने हिसाबले चाहिँ उहाँहरूले चाहिँ मलाई मानसिक रूपमा पनि सताउनु, शारीरिक रूपमा यातना दिने, पटक पटक काका ससुरा, आफ्नै काका ससुराले बलात्कारको प्रयास गर्ने होइन, ठग्ने कुट्ने सबै गर्नुभयो उहाँहरूले।
मलाई पठाइदिनु, म पैसा हालिदिइहाल्छु। मलाई मेसेन्जरमा हालिदिनु त, मेसेन्जरमा मलाई हालिदिनु त। हस् हस्
यतिसम्म कि जब म बोल्न थालेँ, जब मैले म प्रहरीमा जान्छु, म औषधि लिन्छु, मलाई अझै हिंसा भयो भन्दाखेरि त्यस पछाडि पनि मलाई चाहिँ मेरो चाहिँ मुद्दाहरू दर्ता गरिआइएन, मेरो गर्भपतन गराइयो होइन, हरेक कुरा गरेको ट्रिट गरियो, यति गाह्रो भयो, यति धेरै गाह्रो भयो।
अँ हस्, आराम हुन्छ।
अनि मैले कानुनी सेवाहरू जाँदा नि मेरो त्यति बेला जति बेला हत्या थियो त्यति बेला नि मेरो दर्ता भएन।
खै कसरी हरायो होइन, टाइम भएन साह्रो पर्दैन। तपाईँ तिमीहरू तगडा पठाउनु के लाइट बाल्ने
मलाई चाहिँ मार्ने नि काट्ने नि धम्की मात्रै दिने, अब हामी दिन्छौँ भन्ने। अब उहाँहरूले अहिले पनि मैले उच्चमा हालेको छु, उच्चमा हाल्दाखेरि पनि उहाँहरूले चाहिँ के भन्नुभएको छ भने जिल्लामा 15 लाख खर्च भएको थियो, उच्चमा 30 लाख खर्च होला, तर तैँले मुद्दा हाल्छस्, तँलाई तेरो चरित्र यति हत्या हुन्छ कि तैँले नेपालमा बसेर बाँच्नै पाउँदैनस् भन्ने खालको कुरा पनि गर्नुभएको छ। म खोलेर केस देखाएर लडेर आएको धेरै भइसक्यो।
तपाईँ सडकमा आउनु भनेको एउटा साहस हो।
समाधानको उपाय भनेको मेरो यो मागहरू छ। एउटा डिएसपी जस्तो पदमा बसेर होइन हामीलाई शान्ति सुरक्षा दिने व्यक्तिले आफ्नो भान्जाले गरेको बलात्कार लुकाउने छुपाउने होइन, त्यसको चाहिँ अनुसन्धान हुनुपर्छ। अहिले झापामा कार्यरत हुनुहुन्छ, उहाँलाई जबसम्म बलात्कारको प्रयास हुँदाखेरि
छुट्यो बहिनी, तार छुट्यो।
चाहिँ मेरो जाहेरीमा लिएर मैले
थिच्नुपर्छ।